कर्नर त यो हो नि त। राइट। अब्बुई। मलाई दिदीले मार्छ यार यसरी चलाएको देख्यो भने। 101, so that's a good speed. So hello and नमस्ते everyone, welcome back to my channel है। सो आज चाहिँ हामी अब यसो सानो हुन्छ नि राइड जाउँ कि भनेर काठमाडौँ भ्यालीभित्रै। मेरो एनएस छ यहाँ, अनि पछाडि बुलेट छ, पछाडि आरटिआर 160 छ है गौरवको, अनि हाम्रो एउटा बोरो छ। बोरो हेलो भनिदिउँ त ल। सो गौरवलाई त चिनिहाल्छ, नरेशलाई झन् चिन्ने नचिन्ने कुरै हुँदैन है। सो लाक्पा चाहिँ अनि भित्र जुत्ता सुत्ता लाउँदैछ आज। अनि यसो केटाहरू हुन्छ नि कति भएको थियो क्या ग्यादरिङ नगरेको, अब ग्यादर गरौँ कि भनेर अनि ऊ गरेको। आज चाहिँ अब भ्लग बनाउँ न होइन। अनि म चाहिँ आज बुलेट नभए क्रस फायर नचलाउँ होला, अब अर्काको हुन्छ नि बाटोमा यसो लड्यो भने ल्याङ हुन्छ। सो म बुलेट चलाउँछु नरेशको उता हाइवेसम्म, किनकि हाइवेमा चाहिँ त्यति युज टु छैन क्या, किनभने बुलेट अलिकति हेभी हुन्छ, लड्यो सड्यो भने झन् डेन्जर हुन्छ है। सो म चाहिँ बुलेट उता धुम्बारासम्म चलाउँछु, त्यहाँबाट मेरो एनएसए चलाउँछु, नभए क्रस फायर हान्नुलाई नि होइन के छ र हाइवेमा। सो let's go है त। अब पाँचवटा बाइक छ, एउटा दुईवटा तिनवटा चारवटा बाइक छ, केटाहरू चारजना जति थपिन्छ होला अहिले। सो 8देखि 9वटा बाइक हुन्छ। अनि हिजोको कालिन्चोकको भ्लगमा चाहिँ अलि मजा आएन, किनभने अब मेरो हेल्थ अलिकति इस्यु आएको थियो नि त, अनि आफ्नो हेल्थभन्दा ठुलो चाहिँ केही हुँदैन। सो let's get started है त। सो राइट now एउटा बाइक, दुईवटा बाइक, तिनवटा बाइक एन्ड चारवटा बाइक, पाँचवटा बाइक रहेछ। आज चाहिँ म बुलेट चलाउँछु है। हाइवेमा चाहिँ अलिक चलाउन मन लाग्दैन, किनभने यसमा लडियो भने मान्छे बाँच्दैन। जाउँ राजा है, लास्ट बल्की छ क्या। जाऊ जाऊ जाऊ। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel again है। So hope you guys are fine. GoPro अनै होला, अनै छ गोप्रो। सो आज चाहिँ हामी चोबार जान आँटेको है। अब केटाहरू पनि आउँछु भन्दै थियो, let's see के हुन्छ। पाँचवटा बाइक चाहिँ यहीँ भइसक्यो, अझै दुईजना थपिनु पर्ने हो, थपिन चाहिँ दुई तिनजना कतिजना आउँछु भन्दै थियो। अब केटाहरूको अहिले 12को एक्जाम पनि चलिरहेको छ नि त, अनि मेबी त that reason, त्यही कारणले गर्दाखेरि चाहिँ आउनु नसक्ला। मेबी त that reason भन्नु आएछ, because of that reason भन्नुपर्ने। यता निलो पुलबाट जाउँ यार, पेट्रोल हाल्नु छ। सो बटर बटर आमामामामा, केटाहरू यत्रो यत्रो एक्जस्ट हालिदिन्छ, एक्रापोभिक हालेको छ यसमा चाहिँ। अनि हाम्रो केटाहरू चाहिँ कहाँ गयो खोइ, के भएछ? सो एकजना बोरो आउनु भएको छ है लाक्पाको थ्रुबाट, युट्युबबाटै होला ब्रो पनि। अस्ति नै मलाई हुडीको प्राइस सोध्नु भएको थियो ब्रोले, अनि मैले हुडीको प्राइस र सप नम्बर भन्दै थिएँ, त्यो सपै अहिले त सरेछ क्या, अनि अलिकति नराम्रो लाग्यो होला ब्रोलाई, बेकारमा जानु मात्रै पऱ्यो। सो don't mind है ब्रो, भिडियो हेरिरहेको छ भने चाहिँ। खोइ केटाहरू कहाँ गयो यार? ओइ ओइ के भएछ? स्टार्टै भएन क्या हो? एकचोटि गएर हेराउनु पऱ्यो, केही इस्यु भयो कि। के भएछ त खोइ ल, छैन त केटाहरू त। स्टार्ट भएन क्या बाइक मेरो? हरन सरन पनि बजाउँदैन यार केटाहरू। ए उता गइसक्यो एकछिन है, यहाँ फर्काउन गाह्रो छ यार बुलेट त। भनेपछि केटाहरू यताबाट चाहिँ निलो पुलको पेट्रोल पम्प गयो होला। सो Let's go. कसले भने बुलेट कुद्दैन भनेर? यस्तो डेन्जर कुद्दो रहेछ यार। अलिकति भाइब्रेसन चाहिँ फिल हुन्छ है बुलेटमा, तर बाइक चाहिँ स्मुथली कुद्छ। अनि बुलेटको रिभ्यू पनि म चाँडै दिन्छु है। अनि बुलेटको रिभ्यू भन्दा पनि मैले बुलेटको भिडियो खिचेको थिएँ, अनि हालौँ कि नहालौँ क्या, लाइक यसो भएको थियो है। हामी बुलेट किनेको भोलिपल्ट ठ्याक्क कालिन्चोक गयो नि त, अनि बुलेट नरेशले निकालेको दिनको भ्लग पनि छ, त्यो हालौँ कि नहालौँ भइरहेछ क्या, किनभने हामीले बुलेट निकालेर पनि 7-8वटा भ्लग हालिसक्यो नि त। सो बुलेट निकालेको नि भ्लग हालिदिउँ कि भनेर एज अ मेमोरी, तपाईँहरूलाई नि मजा आओस् हामीलाई पनि मजा आओस् होइन, त्यही त हो नि। बुलेट निकाल्दा कति खुसी भएको थियो नरेश होइन, सबै चिजलाई चाहिँ क्याप्चर गरेर अनि हालौँ कि भनेर चाहिँ उ गरिरहेको थियो। सबै छ क्या, एडिट मात्रै गर्नु बाँकी छ त्यो भिडियो। सो कमेन्ट डाउन है if you want that video. अनि निलो पुलमा होला केटाहरू, जाउँ। बुलेट त आमा यो चलाएर एनएस चलायो भने फेरि अलिकति अनकम्फर्टेबल हुन्छ नि, किनभने यो अलिकति बल्की छ, एनएसको ट्याङ्कीले गर्दाखेरि झन् बल्की हुन्छ क्या। सनङ नङ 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 नङ। सो पेट्रोल पम्प आइपुग्यो हामी चाहिँ है अहिले। यहाँ हुनुपर्ने हो केटाहरू, खोइ त केटाहरू त ल छैन त कोही। ओइ फोन गर त भर्खर। अनि हामीलाई देख्यो लाक्पाले। सो एकछिन फेरि केटाहरूलाई कल गर्नु है, अनि एकछिनपछि फेरि अन गर्नु है त भिडियो। सो राइट now है पेट्रोल हालिरहेको छ हामी। तै चलान बुलेट, मलाई अलि टर्निङमा गाह्रो भयो क्या, नयाँ बुलेट अनि लेग गार्ड हालेको छैन उतै दिन्न, अलि तात्यो भने, ए तात्यो भनेर लड्यो भने भनेर। अर्को दाइ हुनुहुन्न? ए चाबी यहाँ छ होला मसँग पखै। टर्निङमा त कस्तो लड्दै जस्तो हुने अनि लेग गार्डहरू अलि उ भयो भने त अनि। तर जे होस् बुलेटमा पावर छैन भन्नु चाहिँ गलत रहेछ, बुलेटमा पावर छैन भन्नु चाहिँ गलत रहेछ क्या। स्पिड पनि कुद्छ, अलिकति भाइब्रेसन मात्र बढी छ क्या। जाउँ राजा, खोइ त नि लाक्पा आउँदै रहेछ, ल जाउँ जाउँ जाउँ। ओहो हो, आफ्नो बाइक छुँदा त हेभन फिल हुने। के भयो फेरि भोटेलाई? हँ ब्यागमा किन अहिले त्यत्तिकै राख्न? ओहो हो, यस्तो पावर फिल हुने नि है। जोस् मैले पनि त्यस्तै सोच्थेँ क्या, अब बुलेट होइन, बुलेटमा अब बिएसपी छैन टर्क मात्र छ भनेर चाहिँ अब कुद्दैन भन्थ्यो है कतिजनाले। मैले पनि त्यही कुरा पत्याइरहेको थिएँ, but I was also wrong. पहिला पहिला पनि बुलेट त चलाएको थिएँ, अहिले नयाँ बुलेटमा पावर भएर हो कि हिजो भर्खर सर्भिस गराएछ। जे होस् नरेशको नि ड्रिम पुरा भयो, सबजना लाइनमा हिँड्नुपर्छ। लान्दै उहिले हो, यो हो नि त शैली। केटाहरू उहिले हानिदिन्छ ड्याङका ड्याङ। कता हिँड्यो अनि?
ए अब म वहीँ झापासी बस्छु नि त, हेरेर आउँछु त्यतातिरको।
कस्तो भइरहेछ त नयाँको एक्सपिरियन्स? नयाँ लिएको हो?
हजुर।
प्रब्लम आयो भने चाहिँ अलिकति मेकानिकहरूले हेरिदिँदैन क्या, मेरो आफै खोइ बनाएको छैन।
मैले दिदीको सोरुमबाट निकालेँ हो, अनि त्यही भएर त्यति गाह्रो भयो।
मैले त खै प्रब्लम आइरहेको छ, त्यही नि कम्पनीको मान्छेले बनाइरहेको छैन।
दसैँमा 3-4 दिन कुरेको है, उहिले बाङ्गो परेको रहेछ क्या तेर्ना लगाएर।
मैले त अस्ति गएको होइन, नबनाइदिने क्या, अब बाइकै इग्नोर गरेर क्या मलाई त। अनि कहाँबाट?
कहाँबाट जानुभयो?
यहीँ उसमा धुम्बारेबाट त्यहाँ सर्भिस सेन्टर छ त त्यो साइकल जाने बाटोमा।
ए चक्रपुरमा जानु, त्यो त चक्रपुरमा जानु न, म नि आउँछु दिदीलाई भनिदिन्छु नि म है।
ल ल ल ल ब्रो, भिडियो हेर्दै गर न।
त्यस दाइ
ए स्कुटर साहब माथि मेरो खाटमा छ।
खै त लाक्पा लाक्पा दाइ।
लाक्पा अगाडि गइसक्यो भर्खर।
जाउँ ल।
भिडियो डेली हेरेर होला नि होइन? डेली हालिरहेको छु। अब के के कमी छ कि छैन भिडियोमा?
ए हेरेर छैन, सब ठिक छ।
के छ दाइ भन्दैछ तँलाई?
दाइलाई पाएको छैन। ब्रेक ठिक भयो।
केही भएर रहेछ त्यो, अलिकति नट मात्रै लुज भएर रहेछ। जाउँ ल ब्रो है, ल ल फेरि ल ल जाउँ।
Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's.
ओ मेरो दोस्त के छ राजा सन्चै? सो तिनवटा बाइक अगाडि छ, इमर्जेन्सी बन्द गर्नु पऱ्यो यार। 1500को चिट काटिदियो भने त अनि धेरै गाह्रो पो हुन्छ त यस्तो बेला त। 1500 is a lot for us क्या, कतिजनाको लागि जे पाए लाइक थोरै होला है, सर्ट अमाउन्ट अफ मनी होला 1500, बट फर अस भ्लगरहरूलाई गाह्रो छ क्या। तेलको पैसा, खाजाको पैसा यताउता जुटाउँदा जुटाउँदा जान्छ। एन्ड ल्यान्ड क्रुजरले के गरे यार आज यो one of my dream car Land Cruiser V8 कुनै जमानामा किन्न पाऊँ होइन, आफ्नो फ्यामिलीलाई टक्क राखेर लङ टुरमा जान पाऊँ होइन, त्यस्तो दिन पनि आओस्। अरूभन्दा नि मैले मेरो ड्याडीलाई चाहिँ टुरमा लानु मन छ क्या एकचोटि टक्क, बाइकमा नभए कारमा। ड्याडी अलि बिजी हुनुहुन्छ है, सो हतपत यताउता जाने मान्नै हुनु हुँदैन। हिजोको कालिन्चोकको भ्लगमा पनि I was missing my dad. So यताबाट जाउँ। तेरी दोस्तीको भलाइ के हो यहाँ बन्द भएको? यताबाट छैन रहेछ रहेछ, केटाहरू त्यताबाट जाँदैरहेछ, म यताबाट एक्जिट लिन्छु। हुन्छ हुन्छ हुन्छ, हो यसरी साइन दिनुपर्छ क्या टक्क। म घुमाउँछु घुमाउँछु भन्दैछ नि त। साइट जाऊ रे, यताबाट एक्जिट लिउँ न। भर्खर गयो केटाहरू, जाउँ जाउँ जाउँ। ओहो उहाँ रहेछ RM। So Kathmandu is corona free है फर now, like totally मान्छेहरू निस्किरहेको छ, जोड बिजोड केही थाहा छैन है। जोड बिजोड लागु चाहिँ भइरहेको रहेछ, तर कसैले फलो चाहिँ गरेको छैन। फलो पनि कति गरोस् यार, सबैजनालाई पैसा कमाउनु छ, सबैजनालाई आफ्नो घर हेर्नु छ है। It's too hard. ए कतिजनाको घरमा त अझै खानाहरू केही पनि छैन होला। ओके राजा ओके, आउँदैछ राजा। सो जाउँ है, यसले पनि एक दुईवटा सर्ट खिच्या होला, यसकोबाट पनि म हाल्छु मिसाएर होइन त राजा? अन छ होइन? ढुक्क हो राजा ढुक्क। सो कतिजना त घरबाटै निस्किएको छैन होला क्या कोरोनाले गर्दाखेरि, कतिजनाको प्यारेन्ट्सले अलो गरेको छैन होला। ओहो साइकल साइकल कसम बाइक भन्दा नि मलाई साइकलदेखि क्या हुन्छ नि चलाउँ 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 जस्तो लाग्छ क्या। ओ एम्बुलेन्स, एम्बुलेन्सलाई चाहिँ बाटो छोडिदिनुपर्छ यार। के थाहा भोलि पर्सि हाम्रो पनि कोही अब त्यसरी नै आयो बेला होइन जाममा पऱ्यो भने, सो त्यो पनि बुझ्नु पऱ्यो नि त सबैजनाले।
Give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely.
So right now है हामी चाहिँ चोबार आइपुग्न आँट्यो। उता छ चोबार, केटाहरू यहाँ रहेछ। अर्को रन्केर गयो फेरि, टपिदिउँ न त होइन। ल गाडी क्या फर्काइरहेको रहेछ क्या त्यहाँ। मलाई दिदीले मार्छ यार यसरी चलाएको देख्यो भने। 101, so that's a good speed. And रात पनि पर्न आँट्यो यार कति चाँडै। म दिउँसोभरि कालिन्चोकको भ्लगिङ ऊ गरेर बसिरहेको थिएँ एडिट गरेर। अनि कालिन्चोकको भ्लग कस्तो लाग्यो है तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। Let's go. ओहो कर्नर त यो हो नि त राइट। अब छु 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 जाडो भयो। मेरो पछाडि हावा कम छ क्या हो। है 73 कुदिरहेको छ, त्यही पनि कर्नर कर्नर हानिरहेको छ यार।
100 110।
सो राइट now है हामी चाहिँ चोबार आइपुग्यो। अनि अब चिया खाने। अनि आज मेन चाहिँ के हो भन्दाखेरि अघि मैले देखाएँ होला है अघिको भ्लगमा।
ए राजा ल्याउँदै
अनि आइरहेको थियो होइन, 97 98 पुगिरहेको थियो। अनि लास्टमा अगाडि ठ्याक्क हेरेको त ट्राफिक रहेछ क्या। हामी तिनैजना गयो,
गफाने भन्छ। ढुक्क
तिनजनाको लाउड एक्जस्ट छ क्या। अनि ठ्याक्क क्लच च्याप्प समात्यो क्या हामी तिनैजनाले। अनि गियर अप गरेर बिस्तारै डट गर्दै आएको क्या। हुन्छ नि मन त पुरा चिसो भयो नि त।
ढुक्क राजा ढुक्क।
म त समातेको अब यो मोटे चाका पुगेको थियो।
गौरेको कस्तो भयो मन अझ यसको?
अन्त हाम्रो त त्यसले होइन। चिसो हुँदैन।
सो यहाँ चिया खाउँ होइन।
त्यो केटी हो अस्ति पनि।
अनि तर त्यो कर्नरिङमा अहिले पानी भएर कस्तो डर लाग्दो रहेछ है।
पानी थियो, पानी त्यही भएर मात्रै मैले पनि नहानेको,
मेरो त एउटा ठाउँमा त दुइटा पाङ्रा उडेर उता यस्तो साइडमा पुग्यो क्या।
उडेको त लड्छ जस्तो गफ नहाल्नु त। एक नम्बरको दुइटा माग्रा उड्यो अरे।
तर अघि नै चाहिँ मैले डेडली टप दिएँ है, एक्सपिरियन्स भन्दैन आइज यहाँ।
सातै गएर झन्डै मार्ने मलाई, झन्डै मार्दा।
सो चिया खाउँ है, अनि त्यहाँबाट फेरि हिँडौँला है त। अझै एक दुईवटा चियाको सिनेमेटिक हेरौँ। अनि राजा
गाइस हाम्रो बुलेट चाहिँ कुद्दैन है, ढुक्क भने ढुक्क
सो बुलेट कुद्दैन भन्दा नि बुलेटमा पावर छ है, अलि भाइब्रेसन दिन्छ। अनि नयाँ बाइक यसले कुदाउन नखोजे हो क्या, के कसो।
ढुक्क अनि राजा।
सो बिस्तारै बिस्तारै कुदाउनुपर्छ, एडजस्ट हाल्नुपर्छ बिस्तारै। ल है त सिनेमेटिक हेर्नु एक दुईवटा।